मातृदेवो भव भन्ने गरिन्छ। मातालाई देवता सम्मान मान मातातिर्थ औंसीमा गाँसिएको छ। यसरी आमाको महत्व र गरिमा प्रकाश पार्दै नेपालमा मातृ दिवस तथा आमाको मुख हेर्ने दिन वैशाख कृष्ण अमावस्याका दिन मातातिर्थ औंसी मनाउने प्रचलन छ। मातातिर्थ औंसी जन्म दिने आमाप्रति आभार आदर व्यक्त गर्न पौराणिक कालदेखि मनाइँदै आएको पर्व हो। आजको दिन आमाले गरेका महान र कष्टपूर्ण कामहरूको सम्झना गरिन्छ। आजको दिन आमाप्रति सम्मान र आमालाई सम्झने दिन पनि हो। यिनै आमा जसले हामीलाई संसार देखाइन्, पाइला चाल्न ताती ताती गर्दै सिकाइन्, गर्भमा राखेर जन्माइन् अनि काखमा राखेर पालिन्, हुर्काइन्। मूलत देवीको प्रतिरूप अनि ममताकी खानी अनि बालापनमा हरेक इच्छा, आकांक्षा अनि चाहना पूरा गरिदिने कल्पवृक्षसरी यस पृथ्वीलोकमा सम्पूर्ण आमालाई कोटी कोटी नमन। हिन्दू संस्कृति अनुसार स्त्री जातिमध्ये आमाको स्थान निकै उच्च हुने भएकाले आमालाई आदरणीय एवं पूजनीय मान्छौँ। आमाकै विशेष स्नेह र लालन पालनमा हुर्किएका हुन्छौँ। आमा हुने वा नहुनेहरूले पनि यस पर्वलाई परम्परागत रूपमा संस्कृतको एक प्रमुख अङ्गको रूपमा मनाउने प्रचलन छ। वस्तुत पौराणिक कालमा हाम्रो संस्कृतिमा आमालाई पाँच भागमा विभाजित गरेको पाइन्छ, जुन मित्र पत्नी, राजपत्नी, गरिब पत्नी, पत्नी माता अर्थात् सासू र आमा। यी पाँचलाई पञ्चमाताले पुकारिन्छ। तसर्थ शास्त्रीय वचन अनुरूप यी आमाको आ आफ्नो स्थान त्यत्तिकै महत्त्वपूर्ण छ। तिनलाई बढी माया मोहको रूपमा वन्दनीय तथा पूजनीय गर्ने परम्परा अद्यावधिकै छ। अत संसारको सबैभन्दा पवित्र नाता आमा संसारको सबैभन्दा पवित्र सम्बोधन पनि हो। सुख दुःखमा झझल्को आउने अनुहार आमा हो। त्यसैले हरेक वर्षको वैशाख कृष्ण पक्षको औँसीमा आमाको मुख हेर्ने चलन रहेको छ। आमाप्रति विशेष भक्ति र भावयुक्त सम्मान गरिएको हुँदा यस दिनलाई आमाको मुख हेर्ने दिन पनि भन्ने गरिन्छ। काठमाडौँ उपत्यकाका नेवार समुदायले भने भक्तपुरको हनुमान घाट पुगी आमाको सम्झनामा परम्परा अनुसार श्राद्ध तर्पण गर्छन्। हिन्दू संस्कृति या विश्वका जुनसुकै धर्ममा पनि आमाको महत्त्वपूर्ण स्थान छ। यसर्थ हाम्रो देशमा भने आफ्नै मौलिक संस्कृतिका धर्म तथा चाडपर्वको आफ्नै किसिमको गरिमा भएको कुरा स्पष्ट छ। नेपालको ऐतिहासिक, धार्मिक, सांस्कृतिक, सामाजिक आदिको आवश्यक ज्ञान चाडपर्वको अध्ययन बिना अपुरै अधुरै रहन्छ। हिन्दू धर्ममा त्रिऋण, पितृ, ऋषि र वेद ऋण चुकाउनु नै मानव मात्रको सर्वप्रथम कर्तव्य मानिएको छ। यो सो आदर्शको परिचालन उपर्युक्त चाडपर्वमा स्पष्ट रूपले देख्न सकिन्छ। वैवाहिक कार्यद्वारा सन्तान उत्पादन गरी वंश परम्परालाई कायम राख्नुको अतिरिक्त मातृ वा पितृ औँसीका दिन मानिस आमा पिताप्रति अपार श्रद्धा भक्ति अर्पित गरेर पनि पितृ ऋण चुकाउँछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा आमा धरती हुन्। जीवनमा भेटिएका वा नभेटिएका, देखिएका वा नदेखिएका सबै नारी आमा हुन्। यस्तो गरिमामय आमा शब्दमाथि कतै खेलवाड त गरिरहेका छैनन्? मन चसक्क हुन्छ। आज 5 वर्षीय अबोध आमा बलात्कृत हुन्छन्। युवती आमाहरू पशु सरह बेचिन्छन्। घरेलु हिंसा, भेदभाव, असमानता, यौन शोषण र श्रम शोषणका उदाहरण त पाइलै पछि छन्। विभिन्न कारणले आमा बाबुलाई वास्ता नगर्ने अनि वृद्धाश्रम लगायत आगन्तुक ठाउँमा लगेर राख्ने चलन बढ्दै गएको छ, जुन मानवताप्रति आक्षेप हो। समय त खोला न हो, आफूले गरेका कुरा आफैलाई फर्कने समय पनि आउँछ। बगेको समयमा दायित्वबाट विमुख हुनु मानव चरित्र पक्कै होइन। यिनै महिमा बोकेकी आमाको मुख हेर्ने दिन मातातिर्थ औंसी हो। शास्त्रहरूमा आमालाई पिताभन्दा उच्च स्थानमा राखिएको पाइन्छ। यसरी श्रद्धा, भक्ति, सम्मान र आदर गरिएकी आमालाई मिठो खाना तथा राम्रो लगाउन दिई छोराछोरीले आमाबाट शुभ आशीर्वाद ग्रहण गर्ने चलन छ। तसर्थ आमाको मुख हेर्ने औँसीले प्रतीकात्मक रूपमा मातृस्नेह नै दर्शाउँछ। आमा नहुनेहरूले यस दिन जलदान, पिण्डदान, सिधादान गर्ने गर्छन्। मृत आमाहरूको सम्झनामा स्नेह भाव प्रकट गर्न अनेक तीर्थधाम तथा क्षेत्रमा जाने पनि चलन छ। एकपटक द्वापर युगमा श्रीकृष्ण आमालाई खोज्दै यहाँ आइपुगेका श्रीकृष्णले आफ्नी आमा देवकीले त्यहाँ स्नान गरिरहेको दृश्य देखिएको र त्यो दृश्य देखिएको दिन वैशाख कृष्ण औँसी परेकाले त्यसै बेलादेखि मातृ औँसीको रूपमा आमाको नाममा श्रद्धाभाव प्रकट गर्नेहरूको घुइँचो लाग्न थालेका कथाहरू भेटिन्छन्। अत गुमेकी आमा त्यहाँ भेटिन्छन् भन्ने पौराणिक मान्यता रहेकाले पनि यस दिन आमाप्रति श्रद्धाभाव देखाइन्छ।
विभिन्न शास्त्रमा पनि यस्ता कुरा लेखिएका छन्। आमाप्रति विशेष भक्ति र भावयुक्त सम्मान गरिएको हुँदा यस दिनलाई आमाको मुख हेर्ने दिन भनिन्छ। यस घडीलाई विभिन्न नामले सङ्केत गरिन्छ, जस्तै मातातिर्थ औंसी, मातृ औंसी एवं मातृ दिवस पनि भन्ने गरिन्छ। आजको दिन आमाप्रति सम्मान र आमालाई सम्झने दिन हो। यसर्थ समग्रमा अवलोकन गर्दा उल्लेखित 5 आमामध्ये जन्मभूमिप्रतिको कर्तव्य पूरा गर्नुपर्ने कर्तव्य सबैको हुन्छ। उनीहरूलाई हर हमेसा श्रद्धा आदर गर्नुपर्ने हुन्छ। तसर्थ वैशाख कृष्ण औँसीका दिन मातृभक्त आफ्ना छोराछोरीले श्रद्धा र सम्झना गर्ने महत्त्वपूर्ण दिन हो। यसैले होला यो संसारमा जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा प्यारो र पवित्र लाग्ने गर्दछ।